हाँ।
झुकेगा नहीं।
झुकेगा नहीं।
भैंचो तू झुकेगा नहीं। ये क्या है? कटप्पाको अर्को नाम सुरज। फेरि हामीले लगभग 6-7 मिटर जमिन चाहिँ हामीले दियौँ सरकारलाई, होइन? अब सरकारले त हामीलाई केही दिँदैन। साथीहरू, आज हामीले गाउँघरको जीवनशैली देखाउने क्रममा एउटा भ्लग बनाएका छौँ र यो भ्लगमा केही सुर्तीजन्य चिजहरू हामीले देखाएका छौँ, जुन चाहिँ गाउँको एउटा रहनसहन मात्र भएको भएर हामीले त्यसलाई चाहिँ समर्थन गर्दैनौँ भनेर जानकारी दिँदैछौँ र कसैलाई अप्ठ्यारो लागेमा हामी क्षमा प्राप्ति चाहन्छौँ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। बिहान 6 बजे उठेर जिम गरेर म फेरि 8 किलोमिटरभित्र मेरो गाउँमा आएको छु मेरो खेतहरूको अवस्था हेर्न। सो अहिले मैले यहाँ मेरो खेतहरूको अवस्था हेर्दाखेरि सबै चिज एकदम ओके लागिरहेको छ। हाम्रो यहाँ खेत खेताला लाउने हाम्रो दाइले पनि एकदम राम्रोसँग खेतीपाती गराइदिनु भएको रहेछ। हामी चाहिँ त्यो कामको सिलसिलामा बजारतिर बसेको कारणले गर्दा कहिलेकाहीँ आइन्छ, हेरिन्छ। तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो घडेरी, यो घडेरी हो हाम्रो। अनि यता चाहिँ हाम्रो यो खेतहरू। र एउटा कुरा चाहिँ बर्खा महिनाको अवस्थामा पनि पानी हेर्न सक्नुहुन्छ, आकाश पुरा खुल्ला छ क्या है, पुरै खुल्ला छ आकाशहरू। अनि एउटा बादल पनि देखेको छैन। अनि धानहरू त ठिकै छ, ओके छ, एकदम ओके छ है। तर हामीले पाइप लगाउनु परेको छ कि पानी बर्खा महिनामा पानी पाइपबाट है खेतको लागि यो हेर्नु न, पानी हिजो अस्तिसम्म सुक्खा थियो, आज हेर्नु त खेतमा यहाँ पानी चारेछौँ हामीले बोरिङबाट। अब मैले अनुमानमा चाहिँ म ट्याक्क भन्न सक्दैन, किनकि भने जस्तो चाहिँ सजिलो पनि हुँदैन। यो बोरिङ गारेको एउटा अर्को छ नि, यो सानो घर जस्तो हो त्यो घरदेखि टक्क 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 लाएर ऊ त्यो एउटा रुख देखिएछ नि, त्यो रुखदेखि यता हाम्रो खेतीपाती हुने जमिन। र यो चाहिँ हाम्रो घडेरी, यहाँभित्र नै हाम्रो चाहिँ यो चाहिँ हाम्रो अन्नबालीहरू, ऊवाला अन्नबाली लाउँछौँ कि यो मौसमी खेती गर्छौँ यहाँभित्र चाहिँ। अहिले चाहिँ मैले साथीसँग आउने क्रममा मैले चाहिँ यहाँको चाबी चाहिँ लिएर आएन। एभ्रिथिङ सबै पर्फेक्ट छ। यसो जुत्ता लाएर स्वाट्ट छिर्न पनि गाह्रै छ अहिले, तर त्यस्तो पनि होइन, म फेरि काम चाहिँ नगर्ने पनि होइन, गर्छु नि फेरि होइन। तर कस्तो बेला गर्छु भनेपछि टक्क एकदमै धेरै कामहरू आएको बेला। अब अहिले त काम छैन, त्यही भएर देखाएको है। अब यो पानी सानी चार्ने काम चाहिँ हाम्रो यहाँ बटैया हेर्ने दाइले गर्नुहुन्छ। र यो चाहिँ भित्र राख्नुपर्छ कि यो चोरी सोरी हुन त गाउँमा त्यस्तो चोरी हुँदैन, बजार जस्तो त होइन, तैपनि मैले यसलाई भित्र राखेँ। गर्मी त भयङ्कर छ। पाइप यहाँबाट लगाएको छौँ, हाम्रो मोटर चाहिँ भित्र छ। यो 2.5 इन्चीवाला पाइप हो है, 3 इन्चीवाला, 2, 2.5, 3 इन्चीवाला पाइप हो। यहाँको यो कटहरको रुख चाहिँ मभन्दा पुरानो हो कि, यो लगभग लगभग 35 वर्ष पुरानो रुख हो, 40 वर्ष पुरानो रुख हो कटहरको रुख। त्यस्तै गरी आँपको रुख पनि यो मभन्दा पुरानो हो। म सानोमा फर्स्ट टाइम काठमाडौँ जाने बेला 5-6 वर्षको उमेरमा त्यतिखेर लगाएको एउटा आँपको रुख चाहिँ त्यो भित्रै छ। यो चाहिँ हाम्रो फार्म हाउसको घर बन्दैछ। अब अहिले बर्खाले गर्दा पुरा लतक्कै पुरा ढाकिदिएको छ होइन। पहिलाको हाम्रो बोर्डिङ चाहिँ यहाँ थियो है, यो हाम्रो बोर्डिङ थियो, यहाँको पानी सुक्यो। त्यसपछि हामीले उता भित्र लगाएको छौँ, यहाँबाट देखिन्छ। सरी है, मैले चाबी नभएको कारणले गर्दा मैले भित्रको अवस्था देखाएन। बाटो हेर्न सक्नुहुन्छ, चिल्लो छ। यताबाट गयो भने तल गाउँ, यहाँबाट लगभग 2-3 मिनटमा हामी मोटरसाइकलमा हिँड्यो भने 2-3 मिनटमा हामी बोर्डर पुग्छौँ। 2 मिनटको बाटो पनि छैन, कुदाएर गयो भने एकै मिनटमा पुगिन्छ भनौँ। अनि यो टर्निङमा अब मैले के सोचेको छु भनेदेखि यो चोक यहाँनिर यो पहिला बाटो पनि थिएन, पहिला हाम्रो बाटो यो स्कुलभित्रभित्रबाट जानु पर्थ्यो। अनि अहिले चाहिँ बाटो निकास गरेर यहाँबाट बाटो निस्किँदाखेरि हामीले लगभग 6-7 मिटर जमिन चाहिँ हामीले दियौँ सरकारलाई होइन। अब सरकारले त हामीलाई केही दिँदैन, ठिक छ। गाडी आइरहेको अवस्था छ।
स्कुलको बस, यो इन्टग्रेटेड एकाडेमी स्कुल, यो चाहिँ बजारबाट यहाँ मान्छे लिन आउँछ विद्यार्थीहरू। बाटो पनि एकदम राम्रो छैन। अब मैले पनि सोचेको छु अबको 5-10 वर्षपछि चाहिँ म पनि गाउँमै विस्थापित हुन्छु। अब अलिअलि कमाउने धमाउने उमेर पनि ढल्किँदै जान्छ, त्यसपछि टक्क ल्याएर गाउँमा बस्नुपर्छ। अनि यसै क्रममा मैले मेरो गाउँमा फेरि एउटै पण्डित हुनुहुन्छ, एउटै बाहुन बाजे। र हाम्रो गाउँको मन्दिर भनेको चाहिँ वान पिस मन्दिर, मैटोबा मन्दिर यहाँ छ। यो रुख त हाम्रो बाउबाजेभन्दा नि एकदमै पुरानो रुख हो यो बरको रुख। बाहुन बाजेसँग कुरा गरौँ भनेको उता हिँडिदिनु भयो, केही छैन। सो गर्मी यस्तो छ कि अब के भन्ने। मैले तपाईँहरूलाई मेरो गाउँ, मेरो घर, मेरो घडेरी देखाएँ होइन, फ्लेक्सै हाने होइन। जमिन धेरै छैन, अलिअलि हो। पहिला यहाँबाट आउँथ्यो कि सर्टकट बाटो थियो, अहिले चाहिँ यताबाट निकालिदिएको छैन। सो यसै क्रममा मेरो छिमेकीहरूको घर देखाउँदैछु। विद्यालय क्षेत्र गति सीमित श्री शिवपुरी माध्यमिक विद्यालय। यहाँ चाहिँ मैले केही वर्ष पढाएको पनि हो विद्यार्थीहरूलाई। अनि यतातिर चाहिँ यो चाहिँ हाम्रो गाउँको छिमेकी गाउँ पूर्वा भन्छ यसलाई चाहिँ, शिवपुरीमै पर्छ। अनि हाम्रो बाजे पनि आउनुहुन्छ। बाजे दर्शन कहाँ जान लाग्नुभयो? ए ल ल ल, हेर्नुभयो बाजेहरू यो साइकल लिएर गाउँ बजार पुगिदिनुहुन्छ। हामी पनि यहाँबाट त्यहाँसम्म मोटरसाइकलमा हिँड्यो भने थाकिन्छौँ। कितना साल हो गया इसी मारे चिलिम?
कैसा साल हो गया साहब, अभी देखो हाथ में तो साहब घेटा पड़े हैं सब। कम से कम साहब अभी कितने दिन हुआ साहब हमने ज़्यादा से ज़्यादा 3 महीना इधर आए हैं हम।
हाँ, घर कहाँ है अभी?
घर है इधर रुपैडिया के पास में। तो 3 महीना साहू के, तो साहू के यहाँ रहे, साहू से पैसा वैसा कौड़ी मांग रहे थे कि 3 महीना हो गया तो भाई टहरा जा थोड़ा।
रुपेडिया, रुपेडिया पार है? यहाँ क्या कर थे? हाँ, अच्छा, ठीक है। रुपेडिया तो इंडिया में पड़ रहे थे ना?
अरे वो सब जावा आवा गए साहब।
अच्छा, तो साहू तो योगी जी होना चाहिए, मोदी जी।
अरे तो साहू भाई जैसे साहू से जावा नहीं जी,
तो इंडिया में रहते हो और साहू यहाँ नेपाल में है तुमरे?
उसे साहू का काम करे जी था ना।
अच्छा, ठीक है
तो जैसे कोई दिन ना गया तो अपना टहले, और ना आया साहू तो हमें देखना इतना तो देख कर ही पड़ता।
ठीक है ठीक
अब आज ना आया चाहे सोई सवेरे हमें वहाँ हरीश का था हरीश।
कहाँ है नाम, कहाँ है आपका? कहाँ? हरीश। चलो हरीश जी, ऐसे हाथ ऐसे करो ये। चलो फिर मिलते हैं, ठीक है ठीक है, काम करो।
वो लकड़ी उकड़ी काटा था, पड़ा है, निकाले थे तो उसको बोल रहे थे लगा के मशीन में चिराना तो पटरा जाएगा।
हाँ ठीक है ठीक है, दिखने में बहुत।
तो ये जो ये टूट गया दुकान का, देखो ना इसको कैसे बनाए।
हाँ अच्छा, ये बनाओ तो ऐसे ऐसे।
हाँ, इसको चिरवा के जो लाइन में 5-5 फुट का निकाले हैं, 4 फुट ऐसे निकाल दिए हैं, तो 5-5 फुट का निकाल के उसको चिरवा के और उसका पटरा पटरा कहते कि पटरा वटरा निकाले चिरवा देंगे तो हाँ, तो उसको साहब ने हाँ झुकेगा नहीं,
हाँ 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 पुष्पा जैसे दिखते हो यार। साला झुकेगा नहीं, झुकेगा नहीं, भैंचो तू झुकेगा नहीं। ये क्या है इसमें?
ये पत्ते लग गया था, झुकेंगे नहीं।
झुकेगा नहीं साला, झुकेगा कभी नहीं, फाड़ देंगे, फाड़ देंगे लेकिन झुकेगा नहीं।
हाँ काम हुआ। अब खरवर काटे रहा है, थोड़ा बहुत काटा उटा
चलो एक बार हम आ जाए, कैसे होता है?
तो चुप बैठे हैं। दीदी आ रही थी उधर तो हम चलाया, हम बोला इधर से निकला ना आ गया जो वक्त आया था साहब रोज कुछ बढ़िया
सिगरेट नहीं हो?
बीड़ी बीड़ी खाई तो साहू कहाँ थे।
पानी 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 पानी। के छ तिम्रो हाल खबर? सन्चै छौ? ल हाम्रो छिमेकी है, चिनिराख्नु फेरि। कटप्पाको अर्को नाम के अरे? सुरज। कटप्पाको अर्को नाम सुरज। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै आफूतिर चाहियो।
कहाँ हुनुहुन्छ हाम्रो गरिबी सर, कहाँ हुनुहुन्छ?
अब त गयो
मलाई चिन्नु भएन?
के चिन्ने नामदारी कान्छा चिन्दैन?
नामजाली कान्छा नाति।
चिन्ने चिन्ने सन्चै छु बाबु।
ए सन्चै हुनुहुन्छ? ल ल, खै हो नि पाण्डे ऊ कहाँ गयो त अनि विष्णु?
कहाँ
ए काममा गइसक्यो होला।
छुट्याइ छ कि कहीँ गयो कि के?
ए ल, आन्टीसँग पनि धेरै पछि देख्न पाइयो। गाउँतिर अलिक कमै आउँछु।
कहिले आउने भए पो चिन्ने।
आउन राति राति ए केटाहरूले झमबाङ हुन्छ, राति राति यसो घुमिन्छ। अब काममा हिँडिरहेको हुन्छु, उसँग भेट भइरहेको छ, गरिबीसँग भेट भइरहेको छ अगाडि। ल कटप्पाको अर्को नाम के हो? सुरज।
ठिक छ नि? यसो हाम्रो गाउँ यसो खेतीपातीहरू यसो के के छ यसो भन्नु पऱ्यो है, अपडेट दिनु पऱ्यो। अनि हाम्रो गाउँको विशेषता भनिदिउँ नि त एकचोटि। लास्टै गर्मी छ।
गर्मी लास्टै छ,
अरू
त्यति साह्रो स्पेसल छैन, बट बोर्डरको नजिक भएर सजिलो नि छ,
सजिलो पनि छ, भोलि अप्ठ्यारो पनि हुनसक्छ।
अप्ठ्यारो नि हुनसक्छ, गाह्रो।
यस्तो क्या एउटा कुरा चाहिँ होइन, अब हाम्रो गाउँमा फलानु फलानु कुन वडाले आफ्नो बोर्डर एरियामा 4 किलोमिटर 5 किलोमिटरसम्म तारबन्दी गरेर होइन, हाम्रो वडा अध्यक्षले चाहिँ के गरेको छ क्या?
खै कुरा गरे पनि चालचुल केही छैन, उता उता गरिसकेको छन्।
छैन।
उता पूर्वमा अस्ति थाहा पाउनु भयो होला न्युज होइन, एसबीहरू बसेर यहाँ उसले लोकलले लखटिरहेका थिए। यहाँ पनि हजुर सुस्तातिर अब यहाँ पनि
सुस्तातिर हाम्रो बोर्डरमा के छ चलपल अहिले?
अहिले चाहिँ छैन, बट अब हाम्रो यता मान्छेहरू हिँडिराख्ने ठाउँमा चाहिँ छैन, बट जङ्गलतिर चाहिँ पछि हुन सक्ने भन्ने।
तस्कर कतिको भइरहेछ यो बाटोतिर
आजभोलि त एकदम बन्द।
भन्नुहोस् है?
हजुर
बालेन सरकार आएर हो कि?
हजुर, त्यस्तै हल्का फुल्का घरको सामान ल्याउनुलाई चाहिँ अलिकति छुट छ।
ल छुट्छ होइन?
हजुर, अरू चाहिँ बिजनेस यताउताको लागि त एकदमै थौकै।
ल अब गाउँको बारेमा त्यस्तै छ। अब अर्को भ्लगमा चाहिँ तपाईँलाई मेरो बोर्डरको बारेमा, त्यहाँको बारेमा सब कुराहरू बताउने वाला छु। बोर्डरभित्र छिरेर चाहिँ म बताउँदैन, किनकि एउटा रुल्स रेगुलेसन अनुसार जहाँ पाएँ त्यहीँ गएर भिडियो पनि क्याप्चर गर्नु मिल्दैन। सकेसम्म त्यो पोइन्टहरू देखाउँछु। आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। ल, कटप्पाको अर्को नाम
सुरज।